अमर सेवा समाज धरान 13 सुनसरी सम्मान पत्र। श्री जीवन राईज्यू, धरान 4 सुनसरी। यस अमर सेवा समाज धरान 13 सभा हल पश्चिम दक्षिणको आरसीसी सडक ढलान निर्माणमा तपाईँ श्री जीवन राईज्यूले मुख्यमन्त्री राजेन्द्र कुमार राईको राजनीतिक सल्लाहकारको रूपमा रहँदा यस सडक निर्माणका लागि बजेट विनियोजनका लागि विशेष पहल गरी योगदान पुर्याउनु भएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि तपाईबाट यस्तै सहयोगको अपेक्षासहित सडक उद्घाटन समारोहको अवसरमा तपाईलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईको आगामी दिनको उज्जवल भविष्यको कामना गर्दछौँ।
अमर सेवा समाज धरान 13 सुनसरी सम्मान पत्र। श्री सुशील श्रेष्ठज्यू, कार्यालय प्रमुख, पूर्वाधार विकास कार्यालय मोरङ। यस अमर सेवा समाज धरान 13को सभाहल पश्चिम दक्षिणको आरसीसी सडक ढलान निर्माणमा तपाईँ श्री सुशील श्रेष्ठज्यूले यस सडक निर्माणमा विशेष पहल गरी योगदान पुर्याउनु भएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि तपाईँबाट यस्तै सहयोगको अपेक्षासहित सडक उद्घाटन समारोहको अवसरमा तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईँको आगामी दिनको उज्जवल भविष्यको कामना गर्दछौँ।
पत्रकार महासङ्घ सुनसरी चाहिँ कहिले इटहरी जान्छ अरे, कहिले इनरुवा जान्छ अरे, कहिले दुबीमा दिएको छ अरे भन्ने पत्रकार महासङ्घ सुनसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ लगेर राख्न पाइयो भनेदेखि त ठुलो उपलब्धि हुन्छ। नेपालको चाहिँ चौथो अङ्ग, तपाईँको राज्यको चौथो अङ्ग त्यहाँ लगेर राख्न पाउँदाखेरि सानो कुरो हो भन्नुभयो।
दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन छ। आज मलाई यहाँ अमर सेवा समाजले जुन सम्मान गरेको छ, म अमर सेवा समाजलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो विकास निर्माणको कुरा धरानमा अथवा जुनसुकै ठाउँमा पनि विकास निर्माणको कुरा स्वाभाविक हिसाबले चलिरहेको छ। यो बाटोको कुरामा चाहिँ यहाँ हाम्रो अग्रजहरू पनि जानुभएको थियो र यसमा चाहिँ भोलाजीले यो चाहिँ अत्यन्तै जरुरी छ भन्ने कुरा गर्नु भइसकेपछि मैले मोरङ त्यहाँ पूर्वाधारको डी साहबलाई यहाँ बोलाएर हामी त्यो बेला हेर्न आयौँ। यो अलिक अगाडि नै हुनुपर्ने थियो, तर अब नेपालको प्रशासनको ढिलाइ यस्तै छ, अलिक ढिलो भयो। उहाँहरूले चाहिँ यो हुने चाहिँ ग्यारेन्टी भएको थियो, तर चाहिँ ढिलो गर्नुभएकोले 4-5 महिना नै ढिलो गर्नुभयो। त्यसबाट त्यो बेला चाहिँ मुख्यमन्त्रीज्यू हुनुहुँदा म त्यो बेला सल्लाहकार हुँदा नै निर्णय भएको भए पनि कार्यान्वयन चाहिँ ढिलो 4-5 महिना नै ढिलो भएकोले यो चाहिँ अहिले पछि मात्रै यो सम्पन्न भयो। यो त एउटा प्रक्रिया भयो, ठिकै छ। तर म यहाँ तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ धरानमा, म पनि अहिले विद्यार्थी राजनीति गर्दै काठमाडौँमा थिएँ, सङ्खुवासभामा जन्मेको र निरन्तर राजनीतिमै क्रियाशील छु। तर पछि मेरो कार्यक्षेत्र चाहिँ यो धरान सुनसरी छ। म यहाँ धरानमा नै तपाईँहरूसँगै नै रहन्छु। धरानमा चाहिँ यहाँ पत्रकार साथीहरू हुनुभएकोले यहाँ एक दुईवटा कुरा चाहिँ उठाइहाल्नु जस्तो लागेको छ मलाई। यो धरान एउटा सुन्दर नगरी हो र काठमाडौँको नजरले हेर्दा पोखरालाई एउटा सुन्दर नगरी भनेर पश्चिममा हेरिन्छ भने पूर्वमा धरानलाई। तर आज यो धरान राज्यको नजरबाट ओझेलमा पर्न खोजिरहेको जस्तो मलाई चाहिँ अनुभूति भएको छ। त्यसैले यो राज्यको नजरमा कसरी यो धरानलाई पुर्याउने हो? यो धरानमा मैले सुनेको त्यसमा ठ्याक्कै उता थाहा छैन मलाई, मैले बम देवान दाईलाई सोधेर अथवा त्यसमा अलिकति मैले सोध्नु खोजिरहेको थिएँ मैले उहाँलाई। यहाँ धरानबाट चाहिँ यत्रो कार्यालयहरू, सरकारी कार्यालयहरू बाहिर सर्यो, निरन्तर सर्ने क्रम छ। अब यहाँ सरकारी कार्यालय धेरै छैन। जब राज्यको आँखा पर्दैन भने ठाउँको विकास हुँदैन, त्यो एउटा कुरा हो। सँगै अर्को चाहिँ यो धरानमा मैले त्यो संस्कृतिलाई नराम्रो त भन्दिनँ, त हामी त्यसरी नै हुर्केको, हाम्रो अग्रजहरू त्यसरी नै जानुभयो, लाउरे हुनुभयो, हामीलाई विदेशबाट पैसा पठाइदिनु भएको छ, हामी त्यसरी बाँचिरहेछौँ। तर सँगै यो धरान त्यो एउटा पाटो, एउटा 50% त्यसलाई मानौँ भने यो देशमा हामी निजामतीमा अथवा यो देशको सेवा, राष्ट्रसेवक हुने कुरालाई अब धरानको मान्छेले ध्यान दिएन भने धरान पछि पर्छ।
त्यसैले त्यो एउटा ध्यान दिनुपर्छ। अर्को चाहिँ मैले मुख्यमन्त्रीज्यूको राजनीतिक सल्लाहकार हुँदा अर्को एउटा भएको कुरा के छ भने यो धरान चाहिँ यो एक नम्बर प्रदेशको लागु औषधको केन्द्र भनेर त्यो बेला सुरक्षाबाट रिपोर्ट हुन्थ्यो। त्यस भएले यो यदि लागु औषधको केन्द्र धरान हो भने यसलाई न्यूनीकरण गर्ने, यसलाई अन्त्य गर्ने यसको काम भनेको हामी धरान बस्ने मान्छेहरूले, धरानवासीहरूले हो। त्यस भएले यसको लागि हामीले तपाईँहरूले मूलत तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, सबैले अभियान चलाउनुपर्छ होला भन्ने कुरा राख्न चाहन्छु। र यो धरानलाई अब केशव दाइले भन्नुभयो जस्तै भौतिक निर्माण, विकास निर्माणको कुरा सँगसँगै मानवीय विकासको कुरामा धरानमा अब धेरै ध्यान दिनुपर्ने जरुरी छ। त्यसो भएले यसमा चाहिँ हामी सबै लागौँ, यहाँ तपाईँ हामी सबै लाग्नु जरुरी छ। र यहाँ अब 13 नम्बरको वार्ड अध्यक्षज्यू चाहिँ एकदमै उहाँले चाहिँ औपचारिकता खोजिराख्नुहुन्न, उहाँले चाहिँ ल गरौँ भन्ने चाहिँ राम्रो कुरा चाहिँ ल लागिहालौँ भन्ने उहाँको स्वभाव छ। त्यसो भएले पनि यहाँ धेरै कुरा गर्नु सकिन्छ होला भन्ने मलाई लागेको छ। अरूतिर कति ठाउँमा जाँदा के हुन्छ भने वार्ड अध्यक्षज्यूलाई कुरा राख्यो, त्यसो औपचारिकता चिठी खोइ अरू केही खोजिरहने अवस्था छ भने यहाँको वार्ड अध्यक्ष चाहिँ त्यस्तो हुनुहुन्न, काम गरौँ भन्ने चाहिँ गरिहाल्नुहुन्छ। त्यस भएले यसले चाहिँ अब औपचारिकता मात्रै नखोज्दा साँच्चै अनौपचारिकमा कुरा गर्दा नै काम चाहिँ सजिलो हुने त्यसो भएले हुन्छ र त्यसो गर्नु सकिन्छ भन्ने मलाई लाग्छ। त्यसो भएले त्योतिर लागौँ, सबैले त्यो कुरा गरौँ भन्न चाहन्छु। र अन्तिममा मलाई यहाँ बोलाएर सम्मान गरिदिनु भएकोमा यहाँ टोलवासी अमर सेवा समाज सबैलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
फेरि पत्रकार महासङ्घ सुनसरी चाहिँ कहिले इटहरी जान्छ अरे, कहिले इनरुवा जान्छ अरे, कहिले दुबीमा दिएको छ अरे भन्ने, कहिले के भन्ने। अनि हामीले एक प्रकारको बसेर छलफल गऱ्यौँ। टिकादत्त राईले मलाई के भन्नु बोलाएर लु अध्यक्षज्यू, पत्रकार महासङ्घ सुनसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ लगेर राख्न पाइयो भनेदेखि त ठुलो उपलब्धि हुन्छ। नेपालको चाहिँ चौथो अङ्ग, तपाईँको राज्यको चौथो अङ्ग त्यहाँ लगेर राख्न पाउँदाखेरि सानो कुरो हो भन्नुभयो। वास्तवमा हो, पत्रकार महासङ्घ सुनसरी लिएर गइसकेपछि त ठुलो उपलब्धि हुन्छ हामी। अनि मैले त्यो सँगसँगै ठुलो उपलब्धि चाहिँ के के हुन्छ त कार्यकारी अधिकृतज्यू भने, त्यहाँ त सूचना तथा सञ्चार मन्त्री आउनुहुन्छ, ठुल्ठुला चाहिँ पत्रकार सम्मेलन गर्नेहरू साथीहरू त्यहीँ हुनुहुन्छ, त्यहाँ चाहिँ दुई चारवटा चिया दोकान चल्छ, त्यहाँ उल्लो चौ पल्लो चौ जमघट हुन्छ, त्यसपछि एउटा अमर हाट चहल पहल हुन्छ भनेपछि मैले पनि त्यही अनुसार भूमिका खेल्यौँ। त्यतिखेर हरिबहादुर लिम्बू हुनुहुन्थ्यो क्यारे अध्यक्ष। हामी बसेर सबै ल यो अफिसर्स क्लब चाहिँ तपाईँको पत्रकार महासङ्घ सुनसरीलाई दिनुपर्छ अब, किनभने सूचना तथा सञ्चार मन्त्री जस्ता मान्छे यहाँ आउने मान्छेको जमघट हुने, भिडाम भिड हुने भनेपछि त हामीलाई त यो चहलपहल गराउनु थियो। त्यो भनेर गरिसकेपछि हामीले त्यहाँ पुलिस चाहिँ सारेका थियौँ, अमराट चौकीलाई चाहिँ त्यहाँ सारेका थियौँ। त्यो चौकी पनि रातारात हटायौँ हामीले। ल हुँदैन, यहाँ त पत्रकार महासङ्घ सुनसरीलाई चाहिँ दिनुपर्छ, यो चहलपहल एकदम बढाउनु पर्ने भयो यहाँ भनेर चाहिँ हामीले त्यहाँबाट झिकेर उता राख्यौँ। त्यसपछिबाट त उराठ लाग्दा पो हुन थाल्यो, पत्रकार महासङ्घ सुनसरी त राखिहाल्यौँ, पुलिस पनि हटायौँ, त्यहाँबाट त केही छैन, चालचुलै छैन। अनि त्यसपछिबाट म वडा नागरिक मञ्चको अध्यक्ष हुँदै फेरि यता वार्डको वडा अध्यक्ष भएँ। अब त अलि चलपल हुन्छ कि भन्छु, कहिले पत्रकार महासङ्घ सुनसरीको तल खोइ कुन होटलमा पो पत्रकार सम्मेलन भयो भने सुनिन्छ, कहिले कहाँ किराँत राई आँखाको भवनमा भयो भने सुनिन्छ, कहिले। अनि विरोध गर्न थालेँ मैले, तपाईँहरूलाई पत्रकार महासङ्घ सुनसरी यहाँ राखेर त चहलपहल हुन्छ, यहाँ बढ्छ, यहाँ आउँछ भनेर चाहिँ गरेको, पत्रकार सम्मेलन चाहिँ तलतिरै गर्नुहुन्छ भने यो भवन खाली गर्नु पऱ्यो, अब त्यसो भए हुँदैन रहेछ भनेर चाहिँ विरोध धेरैचोटि मैले पनि गरेँ, यहाँहरूको भेलामा पनि गरेर चाहिँ होइन। पहिलेको कार्य समिति साथीहरूले त आश्वासन पनि दिनुभएको थियो, अब त यहाँ त हराभरा हुन्छ, मुनि पुस्तकालय खोल्छौँ हामी, अमर सेवा समाजका चाहिँ सबै चाहिँ पत्र पत्रिका पढ्न पाइन्छ भनेको ब्युटी पार्लर पो खोलिदिनु भएको छ। छक्क पऱ्यो, अरे यसो हो भने त यो त हुँदैन भनेको थियो। तर अहिले हाम्रो वर्तमान अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामीसित अलिकति सहकार्यको कमी नै भएको जस्तो महसुस पनि भएको छ। हामीले त्यसपछिबाट अब म चाहिँ के गर्छु भने एउटा कुन माध्यमबाट आउन सक्छ, कोबाट आउन सक्छ भने यसो पहिचान गरेर त्यसलाई चाहिँ अलिक छिटो चाहिँ बोक्ने चलन छ क्या मेरो। फेरि मैले हेरेँ यहाँ ड्रेन त बनाइहालेँ। सबैभन्दा विशेष धन्यवाद चाहिँ हाम्रो कमल दाईलाई दिनुपर्छ। बिहान पनि जानुहुन्छ, लु अध्यक्षज्यू अब त डुबाउनै भयो मेरो घर त भन्नुहुन्छ, हुन पनि हो, माथिबाट बाढी आउँछ यतैतिर। फेरि भन्छ दोस्रोचोटि गइसकेपछि मैले सचिवजीलाई, हौ सचिवजी यो यसरी नहुने रहेछ, उहाँको परिस्थिति पनि अलिकति अप्ठ्यारो छ, केही रकम हालिदिउँ भनेर यहाँ केही रकम हालिदिउँ, उहाँहरूले अलिकति चाहिँ सक्रियताका साथ ड्रेनहरू चाहिँ र एजिङ चाहिँ काम सक्यौँ। त्यसपछिबाट मैले नै सुरुवात गरेको। अब यसो हेरेको भोलाजी अलिकति डटफट गर्ने, होइन हौ भोलाजी, अब तपाईँको त जीवनजीसित त राम्रो छ, म त एकचोटि तपाईँसित गएर पनि आएँ। अब तपाईँहरू यो पत्रकार महासङ्घ सुनसरीले यो बाटो बनाउनलाई तात्ने कि नतात्ने? तात्नु भएन भने ठिक हुँदैन। अब चाहिँ तपाईँहरू ठाउँमा बसेको बेला त कमसेकम हान्नु पऱ्यो नि त भनेको। भन्दा नभन्दा होइन, एक दुईवटा विकल्प निकाल्यौँ। तत्कालीन मेयर तिलक राईज्यूसित उहाँहरू जानुभयो, म जाँदा अलिकति ब्याक हुन्छ भन्ने नै चाहिँ परिस्थिति थियो। त्यही परिस्थितिलाई बुझेर उहाँहरूलाई पठायौँ, ल हुन्छ 5 लाखमा तोक लाग्यो भन्ने पनि कुरो भयो। फेरि त्यो चाहिँ ब्याक भयो। ब्याक भइसकेपछि फेरि भोलाजीलाई होइन अब खोइ के गर्ने भनेपछि फेरि जीवन सर कहाँ पुगेर जीवन सरले ल हामी आउँदैछौँ भन्नुभयो। हाम्रो पूर्वाधारका चाहिँ हाकिम साहब सुशीलजीलाई लिएर आउनुभयो। आएर पानी पर्दै थियो क्यारे त्यो दिन त, हिजो भिज्दै पो कफी खाएर नापजाप गऱ्यौँ। ढिलै भए पनि अब पहिले पहिले त ढिलो होस् छोरो जन्मियोस् भन्थ्यो, अहिले त्यो होइन, ढिलै भयो भने राम्रो होस्, सक्षम होस्, छोरो त्यस्तो खालको जन्मियोस् अरे, राम्रो सक्षम खालको छोरो जन्मिएछ। अब यसमा यहाँहरूसित सहकार्य गर्दै अगाडि बढ्न हामी तत्पर छौँ। यति मात्रै छैन, अब थुप्रै छ। अस्ति अर्को एउटा पत्र लेख्न लगाएको छु मैले खानेपानी तथा चाहिँ ऊर्जा मन्त्रालयलाई। यो अमरहाटको चोकमा हाम्रो चाहिँ एउटा फुलबारी छ। हिजो पुरानो हाम्रा यहाँका चाहिँ बासीहरूले ढुङ्गा माटो बोकेर दुनियाँ उ गरेर एउटा राम्रो चाहिँ गार्डनको रूपमा चाहिँ उहाँहरूले बनाउनु भएको थियो। त्यसलाई अझै रूपान्तरण गरेर राम्रो बनाउने, फाउन्टेन सहितको बनाउने भनेर हामीले लागि पऱ्यौँ। अहिले कम्पाउन्ड वाल लगाएर त्यतिकै स्थगित राख्नुपर्ने बाध्यता परेको छ। त्यस कारणले गर्दा म पत्रकार साथीहरूलाई, आज पत्रकार महासङ्घको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यहाँहरू आज खुसीको दिन भनेर चाहिँ वास्तवमा म पनि खुसी छु आज चाहिँ। हिजो अस्ति जे जे गाली गरेर त्यो सबै फिर्ता दिनु होला, आज म फिर्ता लिँदैछु अब। किनभने अब त्यो फाउन्टेन बनाउनका निमित्त हो नि यहाँहरूको तह तब्काबाट अघि पूर्व अध्यक्षज्यूले भने जस्तो तपाईँहरू सिधै राष्ट्रपति कहाँ जाँदा तपाईँहरूलाई रोकछोक छैन, तर हामीले जाँदा चाहिँ 50 ठाउँ देखाउनुपर्छ। त्यो देखाउँदा देखाउँदा भित्र पुग्दा गली नै हाल्छौँ, बोल्ने सामर्थ्य पनि हट्छ। त्यसले गर्दा तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको एउटा कनेक्सन वास्तवमा 1 लाख निकाल्न नसक्यो भने करोडौँको चाहिँ क्षमतावान तपाईँहरू रहेको हुँदा पुलको काम गरिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। किनभने यहाँ यो फाउन्टेन अमरहाट चोकको निर्माण भयो भने तपाईँको चाहिँ के अरे चाहिँ यहाँ ऊर्जा मन्त्रालयबाट चाहिँ तपाईँको चाहिँ सोलरको व्यवस्थापन भयो भने एउटा यो चाहिँ समावेशी समाज हो। यो फेरि अघि नै हाम्रो चाहिँ पूर्व अध्यक्षज्यूले भनिसक्नु भएको छ, मान्छेको सोचाइमा हिजोका दिनहरूमा हामीले सोध्थ्यौँ पत्रकार र पुलिस सँगै बस्दैन भन्थे हामीले सुन्दा, वकिल र तपाईँको चाहिँ के अरे चाहिँ सँगै बस्दैनन् पत्रकार पनि भन्थे। तर हामी त्यो सामर्थ्य र त्यो समाजलाई रूपान्तरण गर्नका निमित्त हामी बसेका छौँ। हामीसित पत्रकार महासङ्घ पनि यहीँ हुनुहुन्छ, हामीसित प्रहरीको चाहिँ भिट यहीँ छ, हामीसित वकिल साहब पनि यहीँ हुनुहुन्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ है भनेर खबरदार गर्न समाज पनि छ। त्यस कारणले गर्दा हामी यहाँ निरन्तर तपाईँहरूसित सहकार्य गर्दै अगाडि बढ्ने र वडा कार्यालयको तर्फबाट गर्ने भूमिकाहरूमा यहाँहरूसित अघि राम्रो कुरो निक्लिएको छ। वास्तवमा पूर्वाधार निर्माण मात्रै चाहिँ विकास होइन, बौद्धिक विकासका निमित्त पनि निरन्तर लाग्नका निमित्त यो 13 नम्बर वडा कार्यालय अगाडि बढिरहेको छ। यहाँहरूलाई थाहा छ, यहाँहरूको मिडिया मार्फतै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव चाहिँ यही वार्डले चाहिँ पहिलो 2077 सम्पन्न गरेको छ र अब यो आउँदै गरेको फागुन 26 र 27 गते फेरि अर्को अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव दोस्रो पनि चाहिँ हामी चाहिँ गर्दैछौँ। त्यसमा पनि यहाँहरूको अत्यन्त सहयोगको अपेक्षा पनि राख्दछौँ र अमर सेवा समाज साथै 13 नम्बर वडा कार्यालय र 13 नम्बर वडावासीको तर्फबाट पत्रकार महासङ्घ सुनसरीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलि पनि यसै गरी सहकार्य गर्ने र यहाँहरूसित हातेमालो गरेर हिँड्ने पनि प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु र विशेष गरी जीवन सरलाई फेरि पनि धन्यवाद। यो सहयोगको फेरि पनि अपेक्षा गर्दै यहाँहरूसित भएका यहाँहरूले चाहिँ देखाउनु भएका बाटाहरूमा हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। यो अबका दिनहरूमा अमर सेवा समाज र 13 नम्बर वार्ड यहाँहरूसित सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।